संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज यो बाटो हिँड्दा हिँड्दै नेपालगञ्जको मुटुमा एउटा लुकेको आर्ट देखेँ मैले। साह्रै प्रभावित भएँ म, आकर्षित, एकदम आकर्षण गर्यो मलाई। अनि त्यो देखेर खपिन नसक्नु भएर यो के रहेछ त, कसले गर्यो भनेछ भने, यो कुन देशका आर्टिस्टहरू हुन् भनेछ भने मलाई लाग्यो यसो सोधौँ बुझौँ, यो जानकारी लिएर तपाईँहरू दिउँ भन्दाखेरि यहाँ आउँदाखेरि, भित्र आउँदाखेरि त सबै स्थानीय युवाहरूद्वारा यो आर्टहरू गरिएको रहेछ। यसको अब यहाँका मुख्य आर्टिस्ट चाहिँ हाम्रो यहाँ के नाम भन्नुभयो?
गणेश शिरीष।
गणेश गणेश शिरीष भन्ने चाहिँ हुनुहुन्छ।
शिरीष।
उहाँको एउटा टिम पनि छ, सँगै टिमले काम गरिरहेछ। र एउटा खुसीको कुरा त के लाग्यो भने यति महत्त्वपूर्ण आर्ट गर्न सक्ने आर्टिस्टहरू अहिले आफ्नै बलबुतामा यो सबै काम गरिराख्नु भएको छ। जबकि यस्तो आर्टलाई प्रमोट गर्नुको लागि सरकारले सोच्नुपर्ने हो, स्थानीय सरकारले हेर्नुपर्ने हो, बुद्धिजीवीहरूले पनि हेरिदिनु पर्ने हो। सबै बकमफुसे राजनीति मात्र व्यस्त छन्। जुन देशको एउटा कल्चर हो, संस्कार हो, संस्कृति चिनाउने जुन एउटा चिज हो, त्यो ओझेलमा छ। आज यसलाई यो ओझेलमा नरहोस्, पर्दाबाट यसलाई बाहिर ल्याउँ भनेर चाहिँ म आएको छु। ल शिरीषजी, एउटा कुरा भने तपाईँ कहिलेदेखि सुरु गर्नुभयो आर्टको काम?
नमस्कार, मेरो नाम गणेश शिरीष, यहीँको लोकल, यो घर चाहिँ गणेशपुर। अब
तपाईँले सुरु गर्नु र कहाँ सिक्नुभयो भन्नु त?
यो सिक्ने भन्नाले अब सानैदेखि, अब बच्चैदेखिको हो।
हजुर।
अब आफ्नै आफ्नै उसमा लगनमा भनौँ, आफ्नै उसमा।
तपाईँको गुरु कोही छैन?
गुरु
गुरु भने प्रकृति हो। यो त गजबको कुरा, यो त साह्रै राम्रो कुरा भन्नुभयो। तपाईँ आफै गर्दा गर्दा यति महत्त्वपूर्ण आर्टहरू चाहिँ बनाउन जान्नुभएको छ। अनि यो सुरु गरेको कहिलेदेखि हो? यस किसिमको आर्टहरू सुरु गरेको कहिलेदेखि हो?
यो अब यसमा ग्यालेरीको लागि भनेर कन्सेप्ट अब यो तुरुन्तै लगतै भएको। योभन्दा अगाडि त विदेशै जाने प्लानमा थियौँ हामीहरू, पहिला विदेश पनि गएको हो।
हजुर।
अनि यसपटक चाहिँ एकजना मेरो पार्टनर भनौँ, हाम्रो तेजबहादुर चन्द हुनुहुन्छ, मालपोतको उहाँ ऊ पनि हुनुहुन्छ कर्मचारी। अब उहाँले चाहिँ गरौँ तपाईँको यस्तो राम्रो आर्टिस्ट दुईजना, म पनि अब आर्टमा।
उहाँले सपोर्ट गर्नुभयो। यो त धेरै राम्रो।
उहाँको पनि सपोर्ट।
अनि तपाईँलाई स्थानीय निकायबाट कुनै सपोर्टहरू छ कि छैन?
स्थानीय निकायबाट सपोर्ट त केही पनि छैन, तर यति हो कि यो चाहिँ एउटा नेपालगञ्जमा युनिक गर्न सकिन्छ भन्ने चाहिँ एउटा आफ्नो व्यक्तिगत आशा मात्र हो।
होइन, जस्तो अब नेपालको नगरपालिका छ, नेपाल नगरपालिकाले पनि त तपाईँहरूलाई चाहिँ नि यो आर्टलाई प्रमोट गर्नको लागि प्रोग्राम दिन सक्छ नि। ठाउँ ठाउँमा जस्तो भगवान् बुद्धकै कलाकृतिहरू छन्, यो लुम्बिनी प्रदेश पनि हो। लुम्बिनी प्रदेशको आधारमा त कमसेकम सिमाना क्षेत्रमा जहाँबाट चाहिँ विदेशीहरू आवत जावत गर्छन् त्यो ठाउँमा पनि ठुलै किसिमको एउटा होर्डिङ बोर्ड बनाएर यो क्षेत्र नेपाल भगवान् बुद्धको जन्मभूमि हो भन्ने कुरो चिनाउनलाई एउटा आर्ट त गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ। त्यसको लागि त लगानी नगरपालिकाले गर्नु पर्यो। कुरा उठाउनु भएको छ छैन यही विषयमा?
त्योभन्दा पनि विशेष अझै भगवान् बुद्धको भन्दा पनि मैले विशेष यहाँको गन्तव्य देखेको भारत र नेपालको हाम्रो कैलाश मानसरोवरको यात्रा छ नि, यो विशेष नाका नै यही पर्छ कि हाम्रो इन्डियन धार्मिकहरू हुनुहुन्छ, विशेष यही नाका भएर नै कैलाश मानसरोवरको यात्रा गर्नुहुन्छ होइन।
नाका त यही हो। तपाईँसँग मैले नाका सोधेँ होइन, यसको महत्त्वको बारेमा यो चिज त्यहाँ हुनु पर्यो कि नपर्ने?
त्यही हो, यसैलाई मैले कस्तो भनेपछि अब त्यही हिसाबले नै हामीले एकचोटि नगरपालिकामा यो सम्बन्धी कुरा पनि राख्यौँ होइन। अब बुद्धको फोटो अनि प्लस हाम्रो बागेश्वरीको यहीँको लोकल कल्चरहरू को फोटो भयो, लोकल यस्तै के अरे पर्यटन स्थलहरू भयो, यिनीहरूको पेन्टिङहरू बनाउँदा राम्रो हुन्छ भनेर हामीले प्रपोजल सहित गएका थियौँ नगरपालिकामा।
मेयरले के भने? के भनेर त्यसले के भने?
अब उहाँसँग बजेट छैन, हामी यसरी गर्न सक्दैनौँ, अब 1.5 लाखसम्म हो भने।
यो दुर्भाग्य हो कि देशमा राम्रो कामको लागि बजेट कहिले पनि हुँदैन। म यो बुझिरहेको छु, राम्रो राजनीति यस्तै छ हाम्रो देशको। जबकि पर्यटकीय क्षेत्रलाई डेभलप गराउनको लागि, पर्यटकीय पहिचान बनाउनको लागि यो आर्टको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
ठाउँ ठाउँमा यस्तो जस्तो एयरपोर्ट भयो, त्यहाँ तपाईँको यो आर्टको एक दुईवटा चाहिँ नमुना राखिदिए भए। कोहलपुर त तपाईँको राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय चोककै रूपमा त अहिले डेभलप हुँदैछ, त्यो राखिदिनु पर्ने। कर्णाली प्रदेश जाने बाटो पनि त्यही हो, जहाँ जाने पनि त्यही हो। नेपालगञ्जमा धेरै ठाउँहरू छन् जहाँ यो राखिदिएपछि कमसेकम विदेशीहरूले यसलाई हेर्न पाउँथे। त यस विषयको लागि तपाईँले उनीहरू मेयरमाथि दबाब दिनु भएन अथवा अरू साइडबाट कुरा उठाउन लगाउनु भएन?
दबाबको लागि त हामी लगभग ग्रुपै भएर एउटा टिमै भएर गएको थियौँ।
भएन।
अब त्यही हिसाबले नगरपालिकालाई एउटा ध्यान जाओस् भन्ने हिसाबले बुद्धको चित्र पनि हामीले त्यत्रो वालमा लगभग झन्डै 40-50 हजार भन्दा पनि माथिको त्यो पेन्टिङ हो।
भित्तामा एउटा कोर्नु भयो,
हाम्रो आफ्नो साथीहरूको, सबै साथीहरूको लगानीमा, आफ्नै लगानीमा भनौँ, 6-7 जना नै त्यसको केही असरै देखिएन।
त्यसको पनि असर छैन केही। अच्छा, एउटा कुरो भन्नु तपाईँ ठिक छ, यो आर्ट जुन गर्नुभएको छ तपाईँको यो बिक्रीमा जाँदा होला नि, आउँछन् कि आउँदैनन् किन्ने मान्छे?
आउँछन्, आउँछन् एकदम।
आउँछन्, बिक्रीमा गइरहेको छ।
हजुर, त्यसको लागि त एकदम सन्तुष्ट छ।
अहिले कतिको यसको चाहिँ बारेमा यहाँ यो क्षेत्रका मान्छेलाई थाहा पाएछन् तपाईँको यो आर्ट ग्यालरीको बारेमा?
अझै थाहा छैन,
खासै छैन, अझ प्रचार हुन सकेको छैन यसको।
अझै थाहा छैन, प्रचार हुन सकेको छैन।
र यसको भविष्य त राम्रो छ हेर्नुहोस्। र तपाईँहरूको चाहिँ यो आर्टलाई मैले आफ्नो यो सङ्कल्प न्युज नेपालको माध्यमबाट यो देश विदेशमा चिनाउने काम चाहिँ म गर्छु र यसको निश्चित रूपले केही न केही फाइदा तपाईँहरूलाई आउँछ होला, मलाई विश्वास छ यो कुराको।
हजुर, धन्यवाद।
र मेयरहरूले र हाम्रो देशका अन्य राजनीतिज्ञहरूले पनि हाम्रो देशको यस्तो कलाकृतिलाई यसका दक्ष व्यक्तिहरूलाई चाहिँ काम दिन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किन बेरोजगारी घट्छ नि। तपाईँको अनि ट्रेनिङ पनि दिनुहुन्छ, सिकाउने काम पनि गर्नुहुन्छ।
हजुर, यो विद्यार्थीको लागि अहिले सेड्युल त्यसरी बनेको छैन। एकचोटि सेड्युल बनाएर अब बच्चाहरू यहाँ अभिभावकहरू धेरै आउनुभएको छ, कहिलेदेखि सुरु गर्ने, कहिलेदेखि सुरु।
अनि आर्ट सिकाउनको लागि त अहिले यहाँ थुप्रै स्कुलहरू, बोर्डिङहरू छ, थुप्रै स्कुलहरू छ, तिनीहरूसँग कन्ट्याक्ट छैन, उनीहरूको क्लास लिइदिने, क्लास चलाउने आर्ट सम्बन्धमा चाहिँ केही कुराहरू कतै भएछ कि
अब यस्तो एक दुईवटा स्कुलबाट त आएको छ क्लासको लागि भनेर आएको छ।
सिकिरहेको छन् केटाहरू? कति जति स्टुडेन्ट होला?
नै त्यस्तो अझै यो नेपालगञ्जमा अब त्यस्तो छैन, यो अहिले प्रचलनमा आएको छैन,
अनि आर्टको महत्त्व नबुझे ठाउँ पऱ्यो कि आयो?
त्यस्तै भनौँ। हजुर,
त्यस्तो त छैन। यहाँ त पुरानो यो जमानादेखि आर्टको, सङ्गीतको, कला क्षेत्रको त बडो राम्रो ठाउँ हो पहिलाको। अहिले आएर बिग्रेछ यो। अहिलेको नयाँ युगमा त झन् यो व्यापक हुनुपर्ने, हुन सकेको छैन।
अब अलगबाट खर्च दिनुपर्ने र फेरि महिनाको मिनिमम पनि 15,000 स्यालेरी दिनुपर्ने हुन्छ आर्टिस्टलाई, होइन?
हजुर।
स्कुलले एउटा हामीलाई 1 घन्टा आर्ट सिकाइदिएको बाबत होइन मन्थली 15,000सम्म दिनुपर्ने हुन्छ। अब उहाँहरूलाई सायद यो रकम अलिकति अप्ठ्यारो लाग्छ कि के हो।
तपाईँ एउटा कुरा भन्नु न, अब तपाईँको यो अब धेरै समय म लिन्न, लास्टसम्म तपाईँ अन्त्यमा के एउटा कुरा चाहिँ तपाईँसँग सोध्छु भने तपाईँको के गुनासो छ स्थानीय सरकार या केन्द्रीय सरकार या जति पनि सरकारहरू, तीन किसिमका सरकार छन्, यिनीहरूसित तपाईँले के भन्न खोज्नु, के गुनासो छ त्यो भन्नु न। तपाईँ नडराएर बोल्नुहोस् है एकदम।
अब देशको अब अहिलेको राजनीतिक स्थिति हेर्दाखेरि त यताबाट त केही अब देशलाई नै केही फाइदा छैन भनेपछि आर्टिस्टलाई, कलाकारलाई केही हुन्छ भन्ने त कुनै उनै छैन। त्यसमा कुनै आशा भनेको केही पनि छैन, जिरो छ एकदमै। अब आफैले के गर्न सकेर आफै अब हजुर जस्तो अब
एउटा खुसीको कुरा के छ भने तपाईँ अहिले भन्नुभयो आशा छैन, सरकारबाट केही आश छैन, स्थानीय सरकारबाट आश छैन भन्नुभयो। त्यो आश नभए पनि तपाईँहरूले आँट गर्नुभएको छ, सबैभन्दा ठुलो चिज यो हो। र देशको नागरिकले यो कुरो चिनेपछि तपाईँको यसको महत्त्व पनि बढ्छ, व्यवसाय पनि बढ्छ। साथीहरू, अहिले श्रीजीसँग कुराकानी गरेँ मैले। उहाँको कुरा सुन्दाखेरि जो कोही पनि बुझ्ने मान्छे जो कोही पनि रोइदिन्छ, यो कुरो निश्चित रूपले हो। हाम्रो देशमा जहाँ कला छ, कलाको महत्त्व छैन, कलाको पकड छैन, यो कलाले यो देशलाई विदेशलाई चिनाउन सक्ने क्षमता भएको चिजहरू हुन्। यसले बुद्धको भूमि पनि नेपाल हो, नेपालमा हिमाल पनि छ, वन्य जन्तुहरू छन्, वन्य जङ्गल छ, प्राकृतिक दृश्यहरू छन्, प्राकृतिक चिजले भरिएको देश हो, सम्पदै सम्पदाले भरिएको देश हो। यहाँको कला, यहाँको संस्कृति, संस्कार, यो सबै चिनाउने चिज एउटा आर्ट पनि हो। आर्टले धेरै शिक्षाहरू दिन्छ मानिसलाई, आर्ट हेरेर पढ्छन्, बुझ्छन् पनि। तर अहिले श्रीजीसँग कुरा गर्दाखेरि उहाँ बडो निराशाजनक कुरा गरिदिनु भयो। उहाँले मेयरसँग कुरा गर्नु हो, मेयर वास्ता गरे होइन। मेयरलाई सायद मलाई लाग्दछ पुरातात्विक कुरा, ऐतिहासिक कुरा, सांस्कृतिक कुरा, संस्कारका कुराको बारेमा ज्ञान छैन हाम्रो मेयरलाई, मलाई त्यो लाग्छ। यो मलाई बाध्य भएर भन्नुपर्छ र मेरो अनुरोध छ, नेपालगञ्जको मेयर मात्र होइन, अधिराज्यका मेयरहरूलाई, अधिराज्यका पोलिटिसियनहरूलाई, युवा जगतले पनि यो चिजलाई अगाडि बढाउनको लागि अगाडि आइदिनुपर्छ। अहिले व्यापक भ्रष्टाचारका कुराहरू उठिरहेछन्। भ्रष्टाचार गर्न हुने, तर जुन कुरो ओझेलमा छ त्यसलाई अगाडि ल्याउनु नहुने भन्ने कुरा सुन्दाखेरि बडो दुःख लागेको छ। यति भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार, सलाम अलैकुम।